चाहिँ हामीले यहाँनिर डाँडामा छोडेर चाहिँ एकदमै हाम्रो भैँसी बाख्राहरू चाहिँ फेरि चरिरहेको छ साथीहरू होइन।
ओइ ओइ। यो चाहिँ फ्रेङ्की राईको सबै बाख्रा, यो भैँसीहरू अनि उतो गोरुहरू चाहिँ यही मिसको हो, फ्रेङ्की राईको हो।
गाउँमा भैँसी यो गोरुहरू पनि हो। आइज मेरो यो गोठाला गोठाला गर्ने हो।
यो कुकुर चाहिँ बडीगार्ड हो।
अनि होइन
अनि म चाहिँ भिडियो बनाउने मान्छे आएको आज।
गाउँमा बस्नुपर्छ होइन, बाख्रा गोठाला गर्नुपर्छ, गोरु गोठाला गर्नुपर्छ। अनि यो हाम्रो काम नगरी
देख्नुभयो फ्रेङ्की राई कति मिहिनेती हुनुहुन्छ ऊ।
म त मेहनती छु, म त होइन मेरो बुढालाई
भैँसी पाडाहरू दुईटा, ऊ यो फ्रेङ्कीकै खसी हो, यो पनि, यो सबै भएको जति चाहिँ फ्रेङ्कीकै खसी हो।
ऊ त खसी चाहिँ मेरो बिहेमा काट्ने
यो बाख्रा बस्तुहरू सबै
पनि हो होइन साथीहरू। यसो हामीलाई बाख्रा बस्तु चराउनुको लागि तपाईँहरूलाई पनि यदि मन पर्दैछ भने चाहिँ आउनु होला हाम्रो बाख्रा बस्तु हेर्नुलाई साथी दिनुलाई।
बिक्रीमा छ, किन्नु पनि होला।
कुहिरो लागेर एकदमै झन् डाँडा काँडा रमाइलो भएको छ यो।
अनि उहाँहरू चाहिँ यसो हामी गोठाला गरेको देखेर रमित हेर्नु आउनुभएको।
उहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू हो बाख्रा गोठाला गर्नु सघाउने।
तर यसो हेर्दा त म भिडियो बनाउने मान्छेलाई पो छक्क लाग्यो नि, बाख्रा गोठाला गर्न आउने मान्छे त यस्तो छाता छाता झोला जुत्ता ठोकेर त आउँदैन होला।
यो चाहिँ खाजा हो, खाजा पानी पर्छ भनेर छाता बोकेको साथी हो होइन। यो चाहिँ चप्पल लगायो भने पनि चिप्लेर लडिन्छ, जुत्ता पनि फेरि हेर्नु न यो चिप्ली यो पनि के जुगाहरू खान्छ, लडिँदैन भनेर जुत्ता लगाएर आएको। बस्तु बाख्रा खेद्नु जानु पऱ्यो, जुत्ता भरे चप्पल चिप्लेर यहाँ माथि पुग्छ। अनि
बहिनीलाई पनि भिडियो निकालिदिनु पर्यो। ल त है साथीहरू, अब फ्रेङ्की मिसले एकछिन गोठाला गरिसक्नुभयो। यो बाख्रा बस्तु अब अहिले भरे आफै आउँछ।
यो एकछिन छोपेर मात्र हो।
फ्रेङ्की राईले सधाइसकेका छन् अनि पुऱ्याउनु मात्रै आएको अब।
झोलामा चाहिँ खाजा बोकेको साथीहरू, गोठाला गरेर खाजा खानुपर्ने छ। ए अब हाम्रो होइन त्यस्तै ब्लगहरू हेर्दै गर्नु होला। कस्तो राम्रो फुल देख्नुभयो। Oh my God,
Oh my gosh, फुल देखेपछि चाहिँ फेरि फ्रेङ्की राईले जरै बुट्टै उखाल्छ नि।
यस्तो राम्रो फुल छ होइन। यो बाख्रा बस्तुहरू एकछिन चर्दै
घङ्गरू पाकेर रातै भएको छ जङ्गलमा।
बोकाएँ अब हामी चाहिँ।
ल
होइन, त्यो हाम्रो ठुलो चाहिँ आयो, ती उता राख्यो।
ए ऊ फ्रेङ्की राईको ठुलो खसी।
त्यो मेरो बिहेको लागि काट्ने हो भनिदिनु त।
फ्रेङ्की राईको बिहेमा तपाईँहरू उपस्थिति हुनुभयो भने यो खसीको मासु खानु पाउनुहुन्छ अरे।
खसी काट्ने बोजू अनि बोजूले मार्नुहुन्छ मेरो काट्छ
किनेर चाहिँ लानु।
किनेर चाहिँ लानुपर्छ, किनेर
किनेर कतिमा दिनुहुने मिस?
यसलाई पर्छ होला 20-25 हजार।
यसो मिलाउँदाखेरि मिलाएर दिनुहुने रहेछ उहाँले।
हो त अनि रागा हो, रागा पनि हो, काट्ने हो रागा पनि त्यो।
अब त गोरु पनि चल्छ
ल त यो चाहिँ खासमा साथीहरू बोजूहरूको बाख्रा बस्तु भाइ बहिनीहरूको।
यहाँ हाम्रो यो चाहिँ हाम्रो गोठाला गर्ने हाम्रो साथीहरू हो, साथीहरू होइन। हाम्रो बोजू हुनुहुन्छ अनि हाम्रो बहिनीहरू चाहिँ स्कुल नलागेर आज चाहिँ गोठाला गर्नु साथी, भोलिदेखि चाहिँ बहिनीहरू स्कुल जानुहुन्छ क्या। अनि बोजूहरू मात्रै दुईजना पर्नुहुन्छ गोठाला गर्नुलाई होइन।
फ्रेङ्की राईले एकैछिन नि बाख्रा बस्ती तपाईँहरूको कब्जा गर्दा त बोजू के भन्नुहुन्छ तपाईँहरू?
भाइ, केही भन्नु न। अस्ति उहाँ पाठा समाइदियो अरे, फोटो खिचेर गएको भयो होला ऊ सिसीले बाडाले।
ल्याउँदाखेरि
ए
यो झनै बोजूहरूको बाख्रा बस्तु कहाँ कहाँ पुग्छ होइन बोजू, सबले हेर्नु पाउँछ। अनि आँखा लागेर चाहिँ सबले कहाँ पुग्छ कहाँ पुग्छ।
हजुर, त्यही त, कहाँ पुग्छ कहाँ पुग्छ।
तपाईँहरूको घर चाहिँ
हाम्रो यहीँ मुसमुसा हो।
मुसमुसादेखि यहाँ गोठाला गर्नु आउनुभएको?
यतै हो त हाम्रो तल।
बहिनी तिम्रो नाम के हो?
मुसमुसाको डाँडा हो त।
मेरो नाम साधना।
कतिमा
कतिमा पढ्छौ?
म छमा।
सानो
उसको सेकेन्ड बहिनीको
यो
सरगम।
सरगम के त
थापा मगर।
कति क्लासमा पढ्छौ?
6 7।
तिमीहरू दिदी बहिनी हो?
हजुर।
तिनवटा
तिनजना पो एउटै घरको?
हजुर।
यो जेठा, त्यो माइला, यो कान्छा।
त्यही भएर कान्छा चाहिँ बोजूलेसँग टाँसिदिएको।
तपाईँको नाति नतिनी?
हो, मोटी सही। यसले धेरै दुध खाएछ क्या, आमालाई लप्ची हानी हानी
कान्छीको चाहिँ नाम के हो? कान्छीको?
सोया।
हेर बोजूलाई बोक्नुपर्ने बेलामा बोकी मागेको, यत्रो बुढी भएर।
एकछिन भोलि पर्सि मलाई बोक्छ।
बङ पानी पो आउनुहुन्छ।
तपाईँ बोजूको पनि घर तलतिरै हो?
एकै ठाउँ हो।
एकै ठाउँ हो हाम्रो त।
हस्, अब हाम्रो यो फ्रेङ्की राईले चाहिँ खासमा भिडियो बनाउनु खोजिहाल्नु भयो र
बाई बाई। होइन म भिडियो मात्रै बनाउँदिनँ नि, म फेरि बाख्रा बस्तु सबै भएको जति सबै कामसाम पनि गर्छु नि, यत्तिकै भिडियो बनाएको होइन नि फेरि हो।
भिडियो बनाउनु खोजिहाल्नु भयो। अनि म चाहिँ भिडियो बनाउने मान्छे दिपा राई।
मलाई म गर्छु होइन।
बोजूहरूलाई पनि आरामदायी रूपले यो बाख्रा बस्तु मेरै हो भनेर एकछिन कब्जा गर्नु दिनुभएकोमा अनि भिडियो गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी घर जान्छौँ।
गुड लक, गुड लक भन्नु न, गुड लक।
भिडियो गरेर लगाइदिनु भने
दुईजना आमाहरूले गुड लक भनिदिनु त।
ए गुड लक भन्नु, गुड
गुड
यस्तो गरिदिनु, गुड लक गरिदिनु।
लक। ए
बसेर क्या उहाँ सबैजनाले लु,
सबैले ल ल ल हामी गुड लक,
गुड लक भन्नु,
सबैजना एउटै स्वरमा।
गुड लक।
गुड लक सबैले लाइक कमेन्ट गरिदिनु होला।
वा लु,
हाई,
बाई।
बाई बाई। अब चाहिँ हामी घर जाने।
जाउँ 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 जाउँ, फेरि अरू बेला
आजलाई बाई बाई, भोलि भेटौँला फेरि।
हस्।
भेटौँला होइन बज्यू।
अरू बेला।